बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। गाउँ गाउँमा सिंहदरबार अर्थात् स्थानीय सरकार। स्थानीय सरकारले नागरिकलाई देखाएका छन् अनेक सपना। कतै स्मार्ट सिटी, कतै स्मार्ट बस्ती त कतै स्मार्ट जिल्ला। केही भएन भने स्मार्ट जनप्रतिनिधि, स्मार्ट भूमिका हो। अहिलेसम्म कतै परिभाषा नखोजिएको स्मार्ट सिटीका भाषण र आश्वासनले धेरै जनप्रतिनिधिको दिनचर्या बितिरहेको छ। काठमाडौँदेखि बाजुरासम्म होस् या इलामसम्म स्मार्ट सिटी भन्नेहरूको कमी छैन। यद्यपि जनताले पनि स्मार्ट सिटीको अर्थ खोजेका छैनन्। काठमाडौँकै चाँगु नारायण नगरपालिकाले वडा नम्बर 5 लप्टन डाँडामा स्मार्ट सिटीको सपना बाँडेको छ। जब नगरपालिकाले स्मार्ट सिटीको सपना बाँड्यो, यसको सबैभन्दा बढी फाइदा पुग्यो जग्गा व्यापारीहरूलाई। उर्वर खेत प्लटिङ सुरु भयो। हुँदाहुँदा यतिसम्म भयो कि प्लटिङ गर्नेहरूले राणाकालीन राजकुलो मासेर प्लटिङको पर्खालो भ्याए। नागरिकले गुनासो गर्दा पाखुरी सुर्किए अनि मिडिया पुग्दा क्यामेरामा चोर औँला ठड्याउने झुन्ड देखिए। अर्थात् व्यापारीको बदमासीमा स्थानीय सरकार मौन। स्थानीय सरकारको स्मार्ट सिटी जग्गा व्यापारीहरूलाई सुनको अन्डा बनिरहेको छ। खेत मासेर स्मार्ट सिटी, स्मार्ट सिटी वरपर भूमाफियाको बदमासी, राजकुलो मासेर प्लटिङले स्थानीय त्रासमा,
अब राजकुलोको मापदण्ड के छ त्यो छोडियोस् र राजकुलो पहिला जुन बाबमा बग्थ्यो त्यो बाबमा बगोस्।
बस्तीमा दादागिरी, नियम कानुन किचिमिची।
ठ्याक्कै उनले कुलैमा बिचमा हाले होइन, डिलमा लगाएको रहेछ। मापदण्ड यति 3 फिट छोड्नु पर्ने भन्ने त छ नि हामीसँग, फेरि
अब के हुन्छ त त्यसो हो भने?
छोड्नु पर्छ।
चाँगु नारायण नगरपालिका वडा नम्बर 5 लप्टन डाँडामा नगरपालिकाले स्मार्ट सिटीको सपना बाँडेपछि जग्गा व्यापारी चाहिँ मालामाल भएका छन्। शक्ति प्रयोग गरेर राजकुलो मासेर प्लटिङ सुरु भएको छ।
यो यथार्थ हो चाँगुनारायण नगरपालिका वडा नम्बर 5 स्थित लप्टन डाँडाको, जहाँ सरकारले स्मार्ट सिटी बनाउने प्रस्ताव पनि गरेको छ र स्मार्ट सिटी बन्नु अघि नै भूमाफियाहरू जग्गा प्लटिङ गर्न कम्मर कसेर लागेका छन्। मलिलो माटो भएका कारण यो क्षेत्र अन्न फल्ने उर्वर भूमि हो, तर यहाँको उर्वर जमिन पहिले इँटा उद्योगले बर्बाद बनायो, अहिले प्लटिङ र सडक निर्माणका लागि डोजर चलाइँदैछ। प्लटिङ गर्ने जमिन व्यापारीले निजी जग्गाको साँध सिमानाभित्र मात्रै प्लटिङ गरिरहेका छैनन्। जग्गा व्यापारीहरूले सार्वजनिक प्रति जग्गा र राणाकालका राजकुलो समेत मासेर प्लटिङ गरिरहेका छन्। राजकुलो मिचेर भौतिक संरचना निर्माण गरिँदैछ। राणा शासनकालमा निर्माण भएको राजकुलो 2021-22 सालमा भएको नापी नक्सामा समेत कायम छ। 6 फिट चौडाइको राजकुलो मोहन पोखरीदेखि सुरु भएर हनुमन्ते खोलामा मिसिन्छ।
कम्तीमा 5 फिट जति छ होला। कुनै ठाउँमा 5 फिट, कुनै ठाउँमा 2 फिट, कुनै ठाउँमा 6 फिट छ यो कुलो चाहिँ यसो थियो। अब चाहिँ अहिले चाहिँ प्लानिङ गर्दाखेरि अब चाहिँ मिच्दै गएको छ। यताको जग्गा छ भनेदेखि यताको जग्गा चाहिँ छोड्नु पऱ्यो, उहाँलाई पनि छोड्नु लाउनु पऱ्यो, उताको छ भने उता पनि छोड्नु लाउनु पऱ्यो, होइन। अब 4 फिट छोडेको चाहिँ 4 फिट उनीहरूको पनि लिनु पऱ्यो। राजकुलो कति छ त्यो चाहिँ यताको छ भने यता पनि गर्नु पऱ्यो, उताको छ भने उता पनि गर्नु पऱ्यो।
राणाकालीन राजकुलो स्थानीय किसानका लागि सिँचाइको एकमात्र विकल्प हो। राजकुलोबाटै वर्षायाममा आउने भल पानी हनुमन्ते खोलामा मिसिन्छ। यो कुलो मासिएका कारण वर्षायामको भल पानी मानव बस्तीमा पस्ने र स्थानीयको उठीबास हुने चिन्ता बढेको छ।
यो कुलो थुनिएपछि सर बडो खराबले बाढी आउँछ। अनि त्यस कारणले चाहिँ जग्गाधनीको जग्गाधनी नै होस्, हाम्रो मतलब केही अरू छैन। कुलो चाहिँ जताबाट हुन्छ कुला चाहिँ छरिदिउँ भन्ने चाहिँ निश्चित।
प्लानिङ विरोधी पनि होइनौँ हामी, कुनै विकास विरोधी पनि होइनौँ। यो जुन अब राजकुलोको मापदण्ड के छ त्यो छोडियोस् र राजकुलो पहिला जुन बाबमा बग्थ्यो त्यो बाबमा बगोस्। भोलि गएर हाम्रो चाहिँ अब घरबार चाहिँ अब हाम्रो बास स्थान चाहिँ बोक्यो भने त्यसमा को जिम्मेवारी हो?
कानुनमा लेखिएको छ, राजकुलोको दायाँ बायाँ 9 फिट छोडेर भौतिक संरचना निर्माण गरिनुपर्छ। मापदण्ड अनुसार दुईतर्फी 9 फिट जमिन छाडिनु त कता हो कता, राजकुलोको बीचोबीच 48 इन्चको पर्खाल खडा गरिएको छ।
जनतालाई दिइएको सपना पनि हुने खानेकै हातमा पुगेको छ। धन हुनेहरूको चयन छ सहरमा, गाउँमा, जताततै। स्थानीय सरकारसँग अनुमति नै नलिई भौतिक संरचना बनाइएको छ, त्यही पनि राजकुलो मासेर। स्थानीय गुनासो गरिरहँदा आक्रमणको त्रासमा छन्। स्थानीय सरकार उस्तै मौनतामा रमाइरहेको छ।
भौतिक संरचना निर्माण गरिँदा नगरपालिकाको पूर्व स्वीकृति लिनुपर्ने कानूनी प्रावधान छ। नाप नक्सा र डिजाइन इस्टिमेट सहित निवेदन दिएपछि नगरपालिकाले स्थलगत निरीक्षण गरी भौतिक निर्माणको स्वीकृति दिने र इजाजत लिइसकेपछि मात्र निर्माण कार्य थालनी गर्नुपर्ने नियम छ। तर चाङ्गु नारायण नगरपालिका वडा नम्बर 5 स्थित लप्टन डाँडामा राजकुलोको बीचोबीच 48 इन्च चौडाइको पर्खाल खडा गरिँदैछ। नगरपालिकाबाट इजाजत लिइएको छैन।
मेरो एउटा 4 आना जग्गा छ अनि एउटा 3 रोपनी चान्चुनको जग्गामा हामीले त्यसलाई मात्र कम्पाउन्डिङ गर्दैछौँ। हामीले स्थानीय निकायकोमा पनि सबै डकुमेन्ट पेस गरेका छौँ, होइन? इजाजत र नेपाल सरकारले दिएको छैन, अहिले नेपाल अधिराज्यभरि इजाजत दिएको छैन, सबैको प्रोसेसमा छ। हामीले रिपोर्ट राखेर मात्र लगाएका छौँ, त्यहाँ स्थानीय निकायमा नगरपालिकामा लगाएर दिएर मात्र भनेका छौँ।
मापदण्ड अनुसार 9 फिट जमिन छाडिएको छैन। राजकुलो मासेर 48 इन्च चौडाइको पर्खाल खडा गरिएकै छ। स्थानीय प्लटिङ व्यापारीको डरले बोल्न सक्दैनन्। प्लटिङ व्यापारीको दावी छ, भौतिक संरचना खडा गरिएको होइन, आफ्नो जग्गामा साँच सिमाना लगाइएको हो।
हामीले हाम्रो सिमाना मात्र छुट्याएको छौँ। हजुरले हेर्नुभयो होला यो प्लटिङ गर्न लागेको उसमा वाल लगायो होला, तर यो हाम्रो व्यक्तिगतमा छ, व्यक्तिगतमा व्यक्तिगत जग्गा मात्र घेरेका मात्र छौँ, पर्सनल जग्गा मात्र हामीले वाल लगाएका हौँ, आफ्नो पर्सनल जग्गामा लगाएका छौँ। यतापट्टि अब कुलोको मापदण्ड छोडेका छौँ।
हाकाहाकी राजकुलो बीचोबीच भित्ता खडा गरिँदैछ। स्थानीय भन्छन् पर्खाल कुलोकै बीचमा छ, तर प्लटिङ व्यापारी भन्छन् राजकुलो मासेका छैनौं, भएको राजकुलो पुरेर अर्काको जग्गामा राजकुलो थियो भन्दै नगरपालिकालाई नै झुक्क्याउने काममा जग्गा व्यापारी सफल देखिन्छन्। सधियारहरू त्रासमा छन्, प्लटिङ गर्नेहरू तर्साउँछन्, धम्क्याउँछन्। निरीह गरिब गुरुवाहरू प्रतिवाद गर्न सक्दैनन्।
के यहाँ ढकेर पुग्छ भने मलाई त भाइ, म 65 वर्ष भइसकेको मान्छे, म त ज्येष्ठ नागरिक हो। ल कहाँ हेर्नु न, ल
प्लटिङ व्यापारीको दादागिरी अझै डरलाग्दो छ। राजकुलो मिचिएको र मासिएको सूचना पाएर जनता टेलिभिजन स्थलगत रिपोर्टिङमा पुग्यो। प्लटिङ व्यापारीले पाली पोसेकाहरू पाखुरी सुकिँदै आए, क्यामेरा बन्द गर्न धम्की दिए। क्यामेरा बन्द नगर्दा उनीहरू आइलागे, क्यामेरा फुटाउने कोसिस गरे, क्यामेरा पर्सनमाथि हातपात गर्ने प्रयास भयो, तर हामीले निर्भीकतापूर्वक तथ्य र दृश्य सङ्कलन गर्यौं, बदमासी कैद गर्यौं।
सुन्नुहोस्, मेरो नाम गर भनेको सुनेन।
त्यहाँ त्यो के देखाइरहेको
तपाईँको क्यामेरा
धेरै महँगो पर्ला तपाईँलाई, तपाईँलाई धेरै महँगो पर्छ।
ल सुन्नुहोस्।
त्यहाँ कुरा हुँदैछ, तपाईँ हात नलाउनुहोस्, हात नलाउनुहोस् तपाईँ।
स्थानीयले नगरपालिकामा उजुरी दिएका छन्। नगरपालिकाले राजकुलो संरक्षण गर्ने र न्याय दिलाउने आशामा छन्, तर मिडियामाथि झम्टिनेहरूको दादागिरी छ लप्टन डाँडामा। जग्गा प्लटिङ व्यापारीहरू नगरपालिका पनि यसरी नै तह लगाउँदै नियम मिच्न सकिन्छ भन्ने हिम्मत सहित प्रस्तुत भइरहेका छन्।
बदमासीका अनेक रूप छन्। जग्गा माफियाहरूले गरेको बदमासीमा नागरिकको आवाज सुनिएको छैन। चाँगु नारायणको लप्टन डाँडामा जग्गामाफिया त नभनौँ, व्यापारीहरूले यस्तोसम्म बदमासी गरेका छन् कि चुल्ठे मुन्द्रे लगाएर राजकुलो मासेको विरोध गर्ने स्थानीयहरूलाई तर्साएका छन्। त्यहाँ पुग्ने मिडियालाई समेत लखेट्न कम्मर कस्छन् उनीहरू।
जग्गा प्लटिङ व्यापारीको दादागिरीले पीर कर्मामा परेका स्थानीयले चाँगुनारायण नगरपालिका गुहारे। राजकुलो मासेर पर्खाल खडा गरेको स्थानीयको उजुरीपछि चाँगुनारायण नगरपालिकाकी उपमेयर बिना बास्तोला प्राविधिक कर्मचारी सहित स्थलगत निरीक्षणमा पुग्नुभयो।
के हो यहाँ राजकुलो भने कता हो?
छेउबाट 10 फिट 10 फिट 3 मिटर भनेको
ठ्याक्कै डिलमै लगाएको यो
2 फिट छोडेको छ भन्ने कुरो भयो। नाप्दा भएन, अब हामीलाई थाहा भएन त्यो कुरो होइन।
कुलो बहिनी चाहिँ यहाँबाट होला नि त,
उहाँले छोडेको छ भन्नुभयो होइन।
निरीक्षण क्रममा स्थानीयले राजकुलो संरक्षण गर्न उपमेयरसँग अनुनय विनय गरे। राजकुलो मासिए मानव बस्तीमा बाढी पस्ने र उठीबास हुने जोखिमबारे बेली विस्तार सुनाए। राजकुलो साबिक समयदेखि बग्ने स्थान समेत देखाए। राजकुलो मिचिएको र मासिएको स्थान देखाए। तर उपमेयर सहित नगरपालिकाका प्राविधिकले स्थानीयको हार गुहारमा गम्भीरता देखाएनन्।
हेर्छौँ अनि कसरी मिलाउने भन्ने कुरा हामी मिलाइहाल्छौँ। यस्ता धेरै कुरा मिलाएको छौँ हामीले।
तर राजकुलो यहाँ मासिएको देख्नुभयो कि देख्नु भएन? मेरो जिज्ञासा त्यो हो तपाईँसँग।
नाइ मासी भने ठ्याक्कै सुनाइ ठ्याक्कै उनले कुलैमा बिचमा हाले होइन, डिलमा लगाएको रहेछ।
तपाईँ त अनुगमनमा फिल्डमै हुनुहुन्छ नि।
मापदण्ड यति 3 फिट छोड्नु पर्ने भन्ने त छ नि हामीसँग फेरि।
उपमेयर बास्तोला सहितको नगरपालिकाको प्राविधिक निरीक्षण टोलीलाई जग्गा प्लटिङ व्यापारी र तिनका आसेपासेले फरक तथ्य सुनाए। स्थानीयको भनाइभन्दा प्लटिङ व्यापारीकै तर्क कुतर्क सुन्न उपमेयरको समय खपत भयो।
प्लानिङ विरोधी पनि होइनौँ, विकास विरोधी पनि होइनौँ, तर यो कुला जुन भावमा पहिला बग्थ्यो त्यही भावमा बग्नुपर्छ। यो कुला यताबाट पनि चुली पारेर यताबाट पनि चुली पारेर यो कुलालाई फेरि बाप यता बग्ने गरी बनाउन पाइँदैन। हेर्नुहोस् होइन, यसरी उँधो बग्ने बनाउन पाइँदैन। यो कुलो तपाईँको के भन्नुहुन्छ भने अब ऊ त्यो माथिदेखि कुलो यसरी बग्ने भएको देखेर नै मैले त्यहाँ छाप्रो बनाएर बसेको छु। हेर्नुहोस् होइन, अब उहाँहरूको प्लानिङ, उहाँहरूको विकासले गर्दाखेरि मेरो घरबार नउठोस्, मेरो वासस्थान नउठोस्।
राजकुलो मिचिएको स्थलमा भेटिनुभएका उपमेयर बास्तोलासँग प्रतिक्रिया लिन खोज्यौँ, तर राजकुलो मासिएको र मिचेको अवलोकनपछि पनि उपमेयर बास्तोला बोल्न मान्नु भएन। हामीले उपमेयरसँग प्रश्न सोध्यौँ, उहाँको वाक्य फुटेन, मौनता देखाउनु भयो, स्पष्ट जवाफ दिनु भएन। तर राजकुलो मिचेको होइन, मासेको पनि होइन, दिलमा पर्खाल खडा गरेको भनेर जग्गा व्यापारीको विपक्षमा उभिन चाहिँ अल्छी नै गर्नुभयो।
अहिले त हामीले हाम्रो जग्गालाई कम्पाउन्डिङ मात्र गरे, उहाँको र मेरो नाम व्यक्तिगत नाममा छ यो जग्गा। त्यहाँ 4 दुना 8 आना होइन, यहाँ 2 3 रोपनी छ। अहिलेलाई त हामीले यो हाम्रो जग्गा घेरेको मात्र हो, हाम्रो आफ्नो कम्पाउन्डिङ गरेका मात्र छौँ।
हाकाहाकी राजकुलो मिचेको मासेको देखेर पर्खाल भत्काउने आदेश दिनुपर्ने हो, तर उपमेयर बास्तोलाले राजकुलो मासिए वा मिचिएको प्रश्नलाई तर्काउँदै हामी मिलाउँछौँ भन्दै बिदा हुनुभयो। उपमेयर बास्तोला दियो पक्षमा हो वा आँधीको पक्षमा, खुट्याउने काम दर्शकमा छाड्छौँ। नक्सा, स्थानीयको भनाई र राजकुलोको प्रत्यक्ष दृश्यहरू तथ्यका पुलिन्दा हुन्। बस दृश्यहरू देखायौँ, जनताको भावना देखायौँ। यति देखाएपछि दर्शकको मनमा पक्कै भावना आफै बन्नेछ। हामीले आग्रह पूर्वाग्रह देखाउनै परेन।
जनताका लागि बाँडिएको स्मार्ट सिटी सपना फगत उर्वर खेत मिचेर प्लटिङ गर्नेहरूलाई मौका बनिरहेको छ। देशमा उद्योग धन्दा व्यापार गर्न पाइन्छ, तर राज्यको नीति नियम मिच्न पाइँदैन। स्थानीय सरकारलाई तर्साउने स्थानीय जनतालाई धम्काउने र मिडियालाई लखेट्ने शैली हो भने यस्तो बदमासी बेलैमा जरै उखेल्नु स्थानीय सरकारको पहिलो दायित्व हो। चाँगु नारायण नगरपालिका वडा नम्बर 5 लट्टन डाँडामा जग्गा व्यापारीहरूले गरेको बदमासीको हामीले सपाट दृश्य देखायौँ। हामी केही भन्दैनौँ, यति देखेपछि हेर्नु भएपछि तपाईँ आफै धारणा बनाउनु हुनेछ कि मुलुकमा बाँडिएको सपनामा हुने खानेहरूले कसरी शक्तिका आडमा बदमासी गरिरहेका छन्। गाउँ गाउँमा सिंहदरबार भनेको निमुखाको स्वर दबाएर हुने खानेको राज हो र? पक्कै होइन। हामी लगातार फलो गरिरहनेछौँ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.